नमस्कार। सत्ता, सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। सरकारका गतिविधि सँगसँगै विभिन्न राजनैतिक दलका पछिल्ला गतिविधिबारे पनि हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो पटक नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र आन्तरिक विवाद झनै बल्झिँदै गएको छ। कङ्ग्रेस पनि आन्तरिक विवादमा बल्झिरहेको छ, पार्टी फुटकै नजिक पुगिरहेको छ भने एमालेमा पनि नेतृत्व परिवर्तनको दबाव बढ्दै गइरहेको अवस्था छ। नेतृत्व परिवर्तनका विषयमा विगतमा पनि आवाज उठ्दै आएको थियो भने अहिले त्यो आवाज अझ बुलन्द बन्दै आइरहेको अवस्था छ। एमालेलाई पूर्ण रूपमा पुनर्संरचना गर्नुपर्छ भन्ने आवाज बलियो बन्दै आइरहेको छ र यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। एमालेमा अहिलेको विवाद र आगामी रणनीति लगायत विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता कमल पाठक जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, अब एमाले भित्र नेतृत्व परिवर्तनको दबाव त झनै बढ्दै गयो नि त, यसलाई कसरी हेर्नु भएको छ?
अलिकति यहाँले भनेको क्वेसनमा अलिकति सच्याउँ।
हजुर
नेकपा एमालेमा नेतृत्व परिवर्तन हुने दबाब बढेको स्थिति छैन। त्यो मिडियामा जुन खालको गतिविधि आएको छ, जुन खालका समाचारहरू आएको छन्, त्यो समाचारमा सत्यता छैन।
हजुर
किनभने अहिले केपी ओली हटाउने भनेर चाहिँ त्यो सचिवालयको बैठकमा निर्णय भएको अथवा कुरा उठेको होइन। अब मिडियाहरूले मिडिया ट्रायल गरेर सबै यतिजना भनेर चाहिँ 4जना केपी ओलीको पक्षमा र अरू व्यक्तिहरू अथवा सचिवालयका सदस्यहरू केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने पक्षमा भनेर जुन मिडिया ट्रायल गरिरहेको छ, त्यो कुरो सत्यता छैन। त्यो कुरोमा के अनुरोध गर्छु भने
तर अहिले त अब जताततै आइरहेको छ नि त, कसरी आयो त?
होइन,
अलिकति अब एमालेलाई पुनर्संरचना गर्नुपर्छ भन्ने आवाज त उठेको हो नि सचिवालय बैठकमा।
यस्तो हो, त्यसलाई चाहिँ पुनर्संरचना भनेको नीतिमा पुनर्संरचना, कार्यशैलीमा पुनर्संरचना अथवा नेतृत्वमै पूर्व चाहिँ तपाईँको पुनर्संरचना भनेर आएको छ। अब त्यो कुरा सत्य हो तपाईँले भनेको, तर केपी ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने एकदम पार्टिकुलर रूपबाट केपी ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने कुरा चाहिँ सत्य होइन।
हजुर
त्यहाँ नेताहरूले उठाउनु भएको विषय के हो भने अहिलेको जुन चाहिँ बदलिँदो परिस्थितिमा हामी नेकपा एमाले कसरी जाने, यसमा चाहिँ हामी अलिकति करेक्सन हुनुपर्छ, हाम्रो चाहिँ विचारमै परिवर्तन गर्न पर्न सक्छ, पुनर्संरचना गर्नुपर्छ, कार्यशैलीमा पुनर्संरचना गर्नुपर्छ सक्छ, अथवा नेतृत्वकै बिचमा चाहिँ तपाईँको हामीले केही छलफल चलाउनुपर्छ भन्ने कुरासम्म उठेको हो।
हजुर
त्यसले गर्दाखेरि यहाँ कुनै पनि नेताहरूले अध्यक्षको राजीनामाको माग गरेको स्थिति होइन। त्यसले गर्दाखेरि जे कुरा मिडिया ट्रायल गरेर चाहिँ अध्यक्षको राजीनामा मागे भनेर आइरहेको छ, त्यो समाचार चाहिँ सत्य होइन।
हजुर हजुर हजुर। अब जस्तो अब पुनर्संरचनाकै पनि माग उठेको छ त अब यहाँले पनि भनिहाल्नुभयो, अब यो सम्बोधन हुने कि नहुने त? एमाले पूर्ण रूपमा पुनर्संरचना हुने कि नहुने?
यस्तो हो, एमाले अब पुनर्संरचना त गर्नुपर्छ। कसरी गर्नुपर्छ भने अब नेतृत्वको बिचमा नेताहरू जस्तै अब केपी, अब यो अहिलेको निर्वाचन, गत निर्वाचनको परिणामलाई लिएर अध्यक्षमाथि जुन खालको हारको जिम्मेवारी अध्यक्षले लिनुपर्छ र अन्य नेताहरूले अध्यक्षको राजीनामा माग्नुपर्छ भन्ने कुरा पनि आम रूपमा त्यो हो जस्तो मलाई लाग्दैन। त्यहाँभित्र त्यस्तो उठेको हो जस्तो लाग्दैन।
हजुर
के चाहिँ उठेको हो भने हामीले जनताको चाहना हिजो सरकारमा हुँदाखेरि बुझ्न नसकेको अथवा चाहिँ नवयुवाहरूको मनस्थिति बुझ्न नसकेको, उहाँहरूले चाहेको कुरा बुझ्न नसकेको, राष्ट्रमा जनताको चाहिँ जुन समस्या छ त्यो समस्यालाई सही ढङ्गले पहिचान गर्न नसकेको, त्यसको सम्बोधन गर्न नसकेको र चाहिँ सुशासनको सवालमा देखिने गरी नेकपा एमाले काम गर्न नसकेको, विकास निर्माण भौतिक संरचनामा नेकपा एमाले राम्रो विकास गरेको छ, राम्रो काम गरेको छ। जति पनि अहिले देशभित्र नयाँ चाहिँ संरचनाहरू बनेका छन्, भौतिक पूर्वाधारहरू बनेका छन्, डिजिटल नेपाल बन्ने कुराको कुरा चाहिँ प्रश्न छ, यो सबैमा नेकपा एमाले अगाडि छ अरू दलहरूभन्दा। तर जनताको दिनानुदिन चाहिँ को समस्यामा नेकपा एमाले जनताले अनुभूत हुने गरी चाहिँ सम्बोधन गर्न नसकेको विषय अहिले नेकपा एमालेको नेतादेखि कार्यकर्तासम्म सबैले त्यसलाई बुझेका छन्। त्यसले गर्दाखेरि के हो त ती जनतालाई छुने गरी चाहिँ सुशासनको प्रत्याभूति भनेको चाहिँ नागरिकता बनाउन जाँदा नागरिकता छिटो बन्न पर्यो। त्यहाँ चाहिँ कर्मचारीहरूले चाहिँ त्यसलाई गोलमाल गरेर अथवा चाहिँ त्यसलाई धेरै लेन्दी बनाउनु भएन। पासपोर्ट जनताले बनाउन चाहन्छन् भने पासपोर्ट छिटो लिने व्यवस्था गर्नु पर्यो, मालपोतमा छिटो काम हुनु पर्यो अथवा पालिकाहरूमा छिटो काम हुनु पर्यो। जनतालाई झन्झटिलो प्रोसेसमा हाल्ने र चाहिँ प्रक्रियामा लैजाने कुरा चाहिँ त्यसको सुधार गर्न पर्यो। त्यो सबै सुधार भनेको के हो त भन्दा कानुन बनाएर, विधि बनाएर र चाहिँ तपाईँको कर्मचारीहरूलाई जिम्मेवार बनाएर त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा नेकपा एमाले चुकेकै हो। त्यसले गर्दाखेरि अब त्यो कुरा अहिले जब सुशासनको कुरा उठिसकेपछि त्यसलाई चाहिँ नेकपा एमाले बुझेको छ र अब हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो कार्यशैली बदल्नुपर्ने अथवा नेतृत्व नै बदल्नुपर्छ भने कहाँसम्म बदल्ने, त्यो अध्यक्ष मात्रै बदल्ने हो कि त्यहाँभन्दा तलका चाहिँ एउटा लेयर्स चाहिँ बदल्ने हो कि, त्यो विषय चाहिँ अहिले हाम्रो सचिवालयको बैठकमा त्यो विषय उठेको होइन।
हजुर।
मात्रै के हो भने हामीले हाम्रा कार्यशैलीहरू बदल्न पर्यो, हाम्रा नीतिहरू बदल्न पर्यो। हामीले राष्ट्र मार्फत, देश मार्फत तपाईँको चाहिँ जनतालाई डेलिभरी गर्ने कुरामा चाहिँ हामीले अब रिथिङ्क गर्नुपर्छ। हामी पुरानो तरिकाबाट, पुरानो शैलीबाट अथवा हाम्रो तरिकाबाट मात्रै अब सम्भव छैन। अब चाहिँ नयाँ ढङ्गले, नयाँ तरिकाले चाहिँ नयाँ चाहिँ एउटा राज्यलाई पुनर्संरचना गरेर राज्यलाई तपाईँको चाहिँ एउटा स्थिति र विधिभित्र हालेर जनताको चाहिँ यो सुशासनको माग छ त्यसलाई चाहिँ पुरा गर्ने गरी एमाले त्यसरी जानुपर्छ भन्ने कुरा भएको हो र हिजो बैठक सकिएको छ र त्यो बैठकमा चाहिँ कार्यदलहरू पनि संविधान सुझाव कार्यदल चाहिँ निर्माण गरेको छ विष्णु पौडेलको। अनि त्यसै गरी चाहिँ अब यो पुनर्संरचना अब नीतिमा, विचारमा, नेतृत्वमा कहाँ हो पुनर्संरचना गर्ने हो त्यसको विषयमा पनि कार्यदल बनाएको छ रामबहादुर थापा उपाध्यक्षको संयोजकत्वमा। अब यो सबै विषयहरू आइसकेपछि फेरि बैठक बसेर तपाईँको चाहिँ अगाडि बढ्छ पार्टी। त्यसले गर्दाखेरि चाहिँ यहाँले भने जस्तो मिडिया ट्रायल भएको जस्तो अथवा चाहिँ मिडियामा आएको जस्तो नेकपा एमाले भित्र अब नेतृत्वले छोड्नुपर्छ, अर्थात् केपी ओलीले छोड्नुपर्छ, केपी ओली चाहिँ एउटा बहिर्गमन हुने स्थिति आयो भन्ने कुरा चाहिँ त्यो सत्य कुरा होइन।
हजुर।
र किन पनि होइन भने नेकपा एमाले अस्ति भर्खर महाधिवेशन गरेर भारी बहुमतका साथ अध्यक्षमा निर्वाचित हुनुभएको हो। अब बैठकमा कसैले माग गरेर कसैले भनेर चाहिँ तपाईँको अध्यक्षले राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन, किनभने सिङ्गो केन्द्रीय कमिटी छ, त्यसमा बहुमत चाहिँ तपाईँको अल्पमत के हो त्यो चाहिँ अध्यक्ष अल्पमतमा पर्नुभयो भने त्यतिखेर चाहिँ तपाईँको अध्यक्षले के गर्ने भन्ने कुरा आउँछ। अहिले सचिवालयको मात्रै बैठकबाट सचिवालयको पदाधिकारीहरू तपाईँलाई दुई भाग लगाएर अध्यक्षकोमा चाहिँ अल्पमत र अर्कोपट्टि बहुमत भन्ने हिसाबले चाहिँ नेकपा एमालेको नेतृत्व एउटा विधिसङ्गत, एउटा प्रक्रियागत, एउटा चाहिँ तपाईँको चाहिँ कानुनी विधि पुर्याएर चाहिँ आएको नेतृत्व त्यसरी परिवर्तन हुने स्थिति हुँदैन।
हजुर। जस्तो नि सर, अब दबाब त पछिल्लो समय बढ्दै गएको हो नि त।
त्यस कारणले गर्दाखेरि
अब विगतमा पनि अब एमालेलाई अब परिवर्तन गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ भन्ने आवाज थियो, तर त्यो आवाज दबिँदै गएको थियो। अहिले यो आवाज बुलन्द बन्दै गएको छ। अब भोलि यस्तो नजरअन्दाज गर्दै गयो भने एमाले पनि फुटकै सङ्घारमा पुग्छ भन्न त सकिन्छ नि त।
होइन, यस्तो हो, एमाले फुट्दैन। किन फुट्दैन भने एमाले फुटेर जान सक्ने परिस्थितिमा अहिले छैन।
हजुर।
यहाँले भने जस्तो दबाब हिजो पनि महाधिवेशनभन्दा अगाडि एमाले दुई कार्यकाल र यो चाहिँ दुई कार्यकाल र 70 वर्षको उमेरको हद विधानमा राखेको थियो।
हजुर।
पछि बिचमा चाहिँ त्यो नेतालाई ल्याउन पर्दाखेरि त्यो हटेको छ।
हजुर।
त्यो हटिसकेपछि अब सर्वसम्मतले चाहिँ तपाईँको चाहिँ महाधिवेशनबाट त्यसलाई हटाएर केपी ओलीलाई नै अध्यक्ष बनाउने खालको वातावरण तयार त्यतिखेर महाधिवेशन नै भएको हो। महाधिवेशनबाट त्यो हटेर उहाँ अध्यक्ष भएर आइसक्नुभयो। दबाब बढ्ने भनेको मिडियाले दबाब बढाउने।
हजुर।
एउटा कुरो तपाईँलाई अलिकति बाहिर गएर म के कुरा गर्छु भने मिडियालाई र केही मान्छेहरूलाई केपी ओली वास्तवमै घाँडो भएको छ, एमाले घाँडो भएको छ, त्यसमाथि पनि केपी ओली घाँडो भएको छ। किनभने यो राष्ट्रलाई तपाईँको विदेशीहरूको हातमा पुर्याउनका लागि नेकपा एमाले बाधक छ। यो आजबाट होइन, हजुरले 10 वर्ष 12 वर्ष अगाडिबाट मिडिया ट्रायल एमालेका विरुद्ध, जस्तै अब यहाँको मिडिया मात्रै होइन नि, भारतीय मिडियाहरू हेर्नुहोस् न, तपाईँको चाहिँ देखि लिएर सारा मिडिया ओलीको विरुद्धमा लागेर ती मिडियाहरूको भरमा तपाईँको यहाँका नेपालका मिडियाहरूले नि टिआरपी बढाउनका लागि
हजुर हजुर, जस्तो सर म त्यही कुरालाई जोड्न चाहन्छु, त्यो अवस्था त नेतृत्वले नै ल्याएको होइन त, या अध्यक्ष ओलीले नै ल्याएको हो नि त त्यो अवस्था।
होइन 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 नि, त्यो अवस्था त्यसलाई यस्तो हजुरको क्वेसनलाई मैले दुईटा अर्थमा म बुझाउन चाहन्छु।
हजुर।
एउटा नेतृत्वले गल्ती गर्यो भने त्यो खालको चाहिँ वातावरण तयार हुन्छ। अर्को कुरो के हुन्छ भने नेतृत्वले गल्ती गरेको छैन तथापि त्यो नेतृत्वमा जुन खालको असाधारण क्षमता छ, व्यक्तित्व छ, उसको व्यक्तित्वले राष्ट्रलाई लिड गरेको छ, त्यो अवस्थामा पनि आक्रमण बढी हुन्छ। म तपाईँलाई अनुरोध गर्छु, यो देशमा शक्तिशाली मान्छे भनेर चाहिँ अब जनताले नभने नि पार्टीले भनेको शक्तिशाली मान्छे को छ यहाँ? प्रचण्ड हुनुहुन्छ। प्रचण्डमा यो देशको मिडिया त्यति धेरै लागि पर्दैन। यो देशमा अर्को एउटा पार्टीको नेता शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँसँग पनि यो देशको मिडियाहरू त्यसरी लाग्दैन। तर केपी ओलीप्रति सधैँ मिडिया पछाडि लाग्छ, दसौँ वर्षदेखि पछाडि लाग्छ र केपी ओलीका चाहिँ सारा तपाईँको चाहिँ भए नभएका गतिविधिहरू लिएर आउँछ। हामीले गिरिबन्धुका कुरा मिडियाले उठायो। हामीले हिजो सरकारमै हुँदाखेरि चाहिँ प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि गिरिबन्धुको लगाएको आरोप तपाईँहरूले छानबिन गर्नुहोस् र दोषी देखिए
तर अब त्यही कुरा जोड्दा केपी ओलीले धेरै आश्वासन दिए, आश्वासन पुरा गरेनन् नि त। अब आश्वासन त धेरै होइन र त्यो अनुसारको काम भएन भने त किन भएन भन्ने प्रश्न त गर्न मिल्छ नि त।
होइन। यता सुन्नु न, म तपाईँलाई एकदम म के चाहिँ कुरा अनुरोध गर्छु भने यो देशमा जति पनि तपाईँले यो 10 वर्ष यता विकास भएका चाहिँ विकासका प्रोजेक्टहरूको परियोजनाहरूको तपाईँको चाहिँ त्यसको सुरुवातकर्ता को भन्दा एमाले। तपाईँ हेटौँडादेखि चाहिँ धरानसम्म
तर ती आयोजनाभित्र कति भ्रष्टाचार भयो भन्ने पनि त यहाँलाई पनि त त्यो जानकारी होला नि त।
त्यो होइन, त्यो त त्यो आयोजनाभित्र भएको होइन।
ल आयोजना सुरुवात गर्यो।
सुन्नु न, त्यो त हो, त्यही हो, त्यही मिडियाले भनेको। हामीले भन्यो त्यसलाई प्रमाणित गर्नुहोस्, त्यसलाई प्रमाणित गर्नुहोस्। जस्तै पोखरामा 11 अर्ब रुपियाँ चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ एमाले सुरु गरेको 11 चाहिँ अर्ब भ्रष्टाचार भएको छ भनेर मिडियाले भन्यो। अनि अहिले तपाईँको अख्तियारले सबै मुद्दा हाल्दाखेरि त त्यहाँ त एमालेको नेता त कोही नै परेन, त्यहाँ त कर्मचारीहरू परे 25-26 जना, 2 जना काङ्ग्रेसको नेताहरू परेका छन्, चाहिँ तपाईँको यो नेताहरू पर्नु भएको छ। त्यसले गर्दाखेरि एमाले कहाँनिर पर्यो त? एमाले यहाँले भने जे क्वेसन गर्नुभयो त्यसलाई मान्यौँ, हामीले मान्यौँ। एमाले जहाँ जुन परियोजना भ्रष्टाचार गर्यो भनेर भनेको छ, यो राज्य त सधैँ एमालेको हातमा छैन नि। एमाले त कहिलेकाहीँ चाहिँ 9 महिना 6 महिना 1 वर्ष
हजुर, जस्तो सर अब समय अनुसार पनि त आवश्यकता हुन्छ नि त। ल हजुरले भने जस्तै केपी ओली नेतृत्वमा अब धेरै विकासका योजनाहरू सुरुवात भयो या विकासको जग बसाल्नु भयो, जुन अब 2072 सालमा जति क्रेज केपी ओलीको थियो त्यो समय फरक थियो र अहिलेको समय फरक छ। अब उमेर हद या स्वास्थ्यको हिसाबले या सबै हिसाबले चाहिँ अब एमाले भित्र या कुनै उत्तराधिकारी नभएकै अवस्था हो कि या भनौँ न अब आजीवन केपी ओलीले नै सञ्चालन गर्ने भन्ने प्रश्न पनि त हो नि।
होइन। यस्तो हुन्छ तपाईँको चाहिँ के हुन्छ भने तपाईँको अघिकै क्वेसनमा म अलिकति थपेर यसमा आउँछु। के हुन्छ भने केपी ओलीले चाहिँ विकासको जग बसालेको छ र चाहिँ एमाले तपाईँको नयाँ नेपाल बनाउने पूर्वाधार विकासमा व्यापक तपाईँको विकास गरेको छ।
हजुर हजुर।
हामीले अहिले मात्र होइन नि, 2072 सालको भूकम्पपछि नै जति पनि संरचनाहरू बनेका छन् त्यो सबै एमालेको नेतृत्वमा बनेको छ। अहिले फास्ट ट्र्याक हेर्नुहोस्, तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, काठमाडौँबाट भैरवा जाने हेर्नुहोस्, चाहिँ नारायणगढबाट बुटोल भन्नुहोस्, यो महेन्द्र राजमार्ग र फोर लेन्थ बनाउने कुरा भन्नुहोस्, चाहिँ यो मध्य पहाडी राजमार्ग भन्नुहोस्, पश्चिम के अरे यो तराईमा हुलाकी राजमार्ग भन्नुहोस्, जति पनि पूर्वाधारहरूको चाहिँ सुरुवात भएको छ त्यो नेकपा एमाले र केपी ओलीको पालामा सुरुवात भएको छ। र हिजो 72 सालमा केपी ओलीको जुन क्रेज थियो आज किन छैन, चाहिँ तपाईँ कमजोरी गरेर छैन नभएको त होला भनेर यहाँले जे प्रश्न गर्नुभयो, त्यही भएर 2072 सालमा जुन क्रेज छ, जुन राष्ट्रियताप्रति उनले चाहिँ एउटा जनतालाई जगाए, राष्ट्रियताप्रति जुन खालको चाहिँ जनता ध्रुवीकरण भयो के एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा, त्यसैलाई चाहिँ चकनाचुर पार्नका लागि के अभियान चल्यो त भन्दाखेरि तपाईँको प्रचण्डहरू, माधव नेपालहरू सडकमा गएर हामी यहाँ छौँ भनेर अब चाहिँ यो केपी ओलीको सरकार होइन, भारतीय कम्फर्टेबल सरकार चाहिन्छ यहाँ भनेर त्यही बेलामा आवाज उठ्यो।
हजुर हजुर।
र त्यसरी विदेशीहरूलाई गुहारेर नेपालको सरकारको विरुद्धमा, आफ्नै देशको सरकारको विरुद्धमा विदेशीहरूलाई गुहारेर तपाईँको चाहिँ सरकारको विरोध गर्न लाउने काम भयो।
जस्तै कम्बोडियामा चाहिँ तपाईँको लगानी छ टेलिकममा भनेर चाहिँ जी न्युजमा आजभन्दा 6 वर्ष अगाडि जी न्युजमा चाहिँ सुधीर चौधरीले चाहिँ त्यो न्युज बनायो, तर पहिला त्यहाँ चाहिँ प्रकाशन भयो। त्यसको एथेन्टिसिटी त अहिले चाहिँ तपाईँको चाहिँ त्यो कम्बोडियामा केपी ओलीको लगानी छ भने त त्यो त प्रमाणित गर्नु पर्यो नि त। यसरी विदेशी मिडियाबाट चाहिँ आरोप लगाएर नेपाली मिडियाले त्यसरी खेद्नुको पछाडि चाहिँ केपी ओली ठिक ठाउँमा छन् र नेकपा एमाले ठिक ठाउँमा छ र राइट ठाउँमा छ भन्ने कुरा त्यसले देखाउँछ। र चाहिँ केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ एमालेलाई खेद्ने काम चाहिँ मिडियाहरूलाई लगाइएको छ कि मिडियाहरूलाई विदेशी शक्तिबाट, विदेशी कतिपय सबै मिडियालाई त म भन्दिनँ, तर कतिपय मिडियालाई तपाईँको विदेशी शक्तिले तपाईँको व्यापक रूपमा चाहिँ मिडिया प्रयोग गरेर केपी ओलीको क्रेज घटाउने। तपाईँको चाहिँ त्यो जीबी बक्सीले चाहिँ इन्डियन पत्रकारले, इन्डियन त्यो रको एजेन्टले त खुलेआम रूपमा भनेको छ नि, तपाईँले बुझ्नुभएको छैन। कुनै पनि देशको सत्ता पलट गर्नुपर्छ भने र त्यहाँको राम्रो नेतालाई गिराउनुपर्छ भने सबै त्यो देशको सबै मिडिया खरिद गरिन्छ र त्यो नेतालाई भ्रष्टाचारको चाहिँ आरोप लगाइन्छ, त्यसलाई ठुला ठुला काण्डमा फसाइन्छ, आवश्यकता पर्छ भने त्यो देशमा सानोतिनो तपाईँको आन्दोलन चलाइन्छ र त्यसको जिम्मा चाहिँ त्यही सरकारलाई, त्यही नेतालाई लगाइन्छ र अनि चाहिँ आफूलाई चाहेको चाहिँ तपाईँको व्यक्तिलाई चाहिँ त्यही मिडियाले प्रमोसन गरेर ल्याएर सत्तामा राख्छ भनेर त त्यति क्लियर रूपमा चाहिँ विदेशी मिडियाहरूले यो मात्रै होइन, रकै प्रतिनिधिहरूले चाहिँ अमेरिकामा बोलेको कुरा चाहिँ के अरे र सिआइएको प्रतिनिधिहरूले अमेरिकामा बोलेको कुरा त तपाईँले अहिले विभिन्न सञ्चार माध्यममा अहिले नै उहाँहरूले बोलेको कुरा चाहिँ मिडियाहरूमा छ नि। त्यसरी नेपालको सत्ता पलट भएको छ। त्यसरी चाहिँ तपाईँको चाहिँ पुराना राजनीतिक दल त्यसमा पनि केपी ओलीलाई त्यसरी धाराशायी बनाउन खोजिएको छ। यसले त केपी ओली खराब भनेर चाहिँ बुझ्नु भएन कि केपी ओली तपाईँको चाहिँ सशक्त र प्रभावशाली नेतृत्व भएको कारणले केपी ओलीलाई खसारेर यो मुलुकलाई ध्वस्त बनाउनको लागि अभियान चालिएको छ। त्यसमा चाहिँ तपाईँका चाहिँ नेपाली जनता भ्रममा परिरहनु भएको छ भनेर चाहिँ त्यसरी
हजुर हजुर। अब पार्टीभित्र चाहिँ किन यस्तो असन्तुष्टि चुलियो त? त्यसको मूल्याङ्कन त गर्नुपर्छ नि त सर।
पार्टीभित्र पनि यस्तो छ कि हामीले त्यही भनिरहेका छौँ। पार्टी पनि त तपाईँको चाहिँ हाम्रा पार्टीहरू सबै एउटै विचार दृष्टिकोण ढङ्गका छैनन् नि त। हामीले के हुन्छ भने तपाईँ एउटा नेता सशक्त प्रभावशाली भयो भने त्यही पार्टीभित्र चाहिँ तपाईँको त्यसरी चाहिँ मिडियाले उचाल्ने अथवा विभिन्न मान्छेहरूले उचाल्ने र विभिन्न खेलोमेलो गर्ने मान्छेहरू हुन्छन् नि त पार्टीभित्र। तपाईँका रहेका दुई चारवटा किताबहरू पढ्नुहोस् यहाँले, त्यसमा लेखेकै छ तपाईँको चाहिँ यसरी फलानो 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 भनेर। अब अहिले मैले त्यो सबै कुरा खोलेर तपाईँको मिडियामा भन्न मिल्दैन होइन, तर पार्टीभित्र नै तपाईँको तयार गर्छन् कि उनीहरूले मान्छेहरू, त्यस्ता मान्छे जो नेताकै विरुद्धमा चाहिँ तपाईँको चाहिँ त लाग्दैनस् भने हामीले बाहिरबाट मात्र त्यो नेतृत्वलाई कसरी चाहिँ हटाउन सक्छौँ त? तिमीहरू आन्तरिक रूपमा पार्टीभित्र पनि त्यो नेताको विरुद्धमा लाग, बाहिरबाट पनि हामी वातावरण तयार गर्छौँ भनिएको हुन्छ नि त। त्यो खालको मेथडले चाहिँ तपाईँ केपी ओलीलाई खुइल्याउन खोज्नु भएको छ। हामीले भन्यौँ केपी ओली कमजोरी छ भने ल तपाईँले चाहिँ गिरिबन्धुको चाहिँ भ्रष्टाचारको छानबिन गर्नुहोस्, यतिको गर्नुहोस्, ओम्नीको गर्नुहोस्, कुन कुन चाहिँ आरोप छ केपी ओलीलाई त्यसमा छानबिन गर्नुहोस् र दोषी चाहिँ के लगेर चाहिँ जेल हाल्नुहोस् न। तपाईँको चाहिँ त्यो एमालेको कार्यकर्ताले त त्यो सहस्त्र रविलाई जस्तो चाहिँ हाम्रो नेता शुद्ध छ लगेर जेल हाल्न पाउनुहोस् भनेर एमाले कोही पनि आउँदैन। तर त्यो नगरिकन तपाईँको मिडिया बाइज गरेर मिडिया ट्रायल गरेर तपाईँको चाहिँ नेतृत्वलाई खुइल्याउने भनेको चाहिँ अन्ततोगत्वा प्रकारान्तरले यो देशलाई कमजोर बनाउने खेल खेलिरहेछ। त्यसमा नजायज ढङ्गले हाम्रा मिडियाहरू पनि प्रयोग भएका छन् र केही अब चाहिँ त्यस्तो कन्टेन्ट क्रिएटरहरू पनि अथवा चाहिँ त्यो कन्टेन्ट बनाउने मान्छेहरू पनि त्यसमा प्रयोग भएर तपाईँको चाहिँ अहिले आएको छ। र अहिलेको आन्दोलनको चाहिँ तपाईँको ग्राउन्ड कहाँबाट चाहिँ जन्मेको र चाहिँ यो सरकार कसरी बनेको, सुशीलाको सरकार कसरी बनेको भन्ने कुरा त मिडियाले चाहिँ तपाईँको चाहिँ प्रष्ट रूपमा भन्दै आएको छ नि। त्यो त तपाईँ मिडियाका मान्छेहरूले पनि त्यो कुरा हेर्नु नै भएको होला, जनताले पनि त्यो कुरा हेर्नु नै भएको होला।
हजुर सर। अब हजुर हजुर सर। अब एमाले भित्र पूर्व राष्ट्रपति विद्या भण्डारीको, हजुर, विद्या भण्डारीको जुन अब भनौँ न अब राजनीतिक प्रवेश, एमाले भित्रको प्रवेशलाई पनि विभिन्न दृष्टिकोणबाट अर्थ्याइरहेको अवस्था छ।
त्यसले गर्दाखेरि भोलि यो कुरा सबै प्रष्ट हुन्छ होइन। तर मुलुक
अब यो सँगै अब नेतृत्व या अब पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने आवाज बलियो बन्दै पनि गएको अवस्थासँगै अब यो विद्या भण्डारीको एमालेमा प्रवेशलाई चाहिँ कसरी हेर्न सकिन्छ त? अब सामान्य एउटा सदस्यता थपिएको रूपमा हेर्न सकिन्छ या कसरी हेर्न सकिन्छ?
यस्तो विद्या भण्डारीको सदस्यता रिन्यू गर्ने कुरा चाहिँ पहिला रिन्यू नगर्ने भन्यो, अहिले रिन्यू गर्ने भनेको छ। यसमा चाहिँ हाम्रो प्रष्ट धारणा हुनुपर्छ। के धारणा हुनुपर्छ भने विद्या भण्डारी एउटा राष्ट्रको चाहिँ प्रमुख भइसकेको मान्छे र दुई दुई कार्यकाल ती मान्छे चाहिँ सकेसम्म राजनीतिमा आउनुहुन्न भन्ने पार्टीको दृष्टिकोण हो। राजनीतिमा आउँदाखेरि तपाईँको चाहिँ हिजो उहाँको स्वतन्त्रता अथवा त्यो इन्डिपेन्डेन्सी जुन थियो त्यसलाई चाहिँ तपाईँको जनताले स्वतन्त्र भएर काम गर्नुभयो भन्ने कुरा बुझ्दैन। आज हिजो पनि अगाडि पनि पार्टीमा आबद्ध र पछाडि पनि पार्टीमा आबद्ध चाहिँ हुन आइसकेपछि उहाँको हिजो तटस्थता थियो भन्ने कुरा चाहिँ मान्छेले जनताले मान्दैनन्। त्यसले गर्दाखेरि अहिले आउन हुँदैन, गार्जेनसिप गरेर बस्नुपर्छ भन्ने एउटा मान्यता हो र खास चाहिँ गणतन्त्रको चाहिँ मर्म पनि त्यहाँभित्र छ। तर अब उहाँले इच्छा व्यक्त गरेर होइन म त्यो चाहिँ गणतन्त्रको प्रतीक भएर बस्दिनँ, म चाहिँ एउटा गणतन्त्रको राष्ट्रले दिएको सुविधा लिएर म बस्दिनँ, म चाहिँ मेरो समय छ, म चाहिँ सक्रिय राजनीति गर्छु भनेर उहाँ आउनुहुन्छ भनेदेखि तपाईँको दिनुपर्ने स्थिति हुन्छ र त्यो अहिले त्यही मान्यताबाट ल ठिक छ, अब चाहिँ विद्या भण्डारीको आउने इन्ट्रेस्ट हो भनेदेखि उहाँको चाहिँ सदस्यता खुला गरिदिने भनेर अहिले पार्टीले निर्णय गरेको हो त्यो। त्यसले गर्दाखेरि उहाँ राजनीतिमा आउने कुरा, अरू नेताहरूले तपाईँको चाहिँ केपी ओलीलाई हटाउने कुरा, त्यो गरेको कुरा चाहिँ त्यसरी राष्ट्रपति विद्या भण्डारीले हटाउने भनेर पनि भन्नुभएको छैन र अन्य पदाधिकारीहरूले पनि केपी ओलीलाई हटाउने भनेर चाहिँ कुरा भएको छैन र विधिले प्रक्रियाले महाधिवेशनबाट उहाँ फेरि पुनर् तेस्रो पटक कार्यकालको लागि चाहिँ अध्यक्ष पद आइसकेपछि फेरि अब यसरी बिचमा कुरा उठाएर हट्ने कुरा पनि त्यो विधि सम्मत र कानुनी कुरा होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले यो अध्यक्ष हट्ने कुरा अथवा पुनर्संरचना गर्ने कुरा होइन, तर हामीले व्यापक फेरबदल चाहिँ गर्नुपर्छ।
अब धेरैले त यसलाई अब अहिले नेतृत्व परिवर्तन चाहिँ हुन सकेन भने त अब विशेष महाधिवेशनमा जान सक्ने आकलन पनि गरिरहेका छन् नि त, यो विद्या भण्डारीको नियमित राजनीतिमा प्रवेशसँगै।
किनभने ठिक छ, त्यो विशेष महाधिवेशनमा परिस्थिति पर्यो भने विधान बमोजिम विशेष महाधिवेशनमा नि जाला। त्यो चाहिँ किनभने विशेष महाधिवेशनमा जानको लागि चाहिँ सदस्यहरूले निवेदन दिनु पर्यो अनि उहाँले बहुमत गुमाउनु पर्यो। बहुमत गुमाएर चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूले विधान बमोजिम निवेदन हाल्नुभयो भनेदेखि तपाईँको चाहिँ विशेष महाधिवेशन जाला, तर त्यो परिस्थिति आउला जस्तो मलाई लाग्दैन।
हजुर हजुर। अब यो वाम एकताको पनि कुरा उठिरहेको छ सर, यो वाम एकता चाहिँ कति आवश्यक र सान्दर्भिक छ या विगतको एकता सँगै अब हुने एकतालाई चाहिँ कसरी जोड्न सकिन्छ?
यस्तो छ, अब यो वाम एकता भनेको चाहिँ के हो भनेदेखि 2075 साल जेठ 3 गते हामीले यो देशको सबैभन्दा ठुलो पार्टी नेकपा, तात्कालीन नेकपा माओवादी केन्द्र र एमालेको बिचमा एकता गरेको र त्यो एकता लामो समय गएन, 3.5 वर्षमा फुट्यो। त्यसले गर्दाखेरि हाम्रो कम्युनिस्टहरूको बिचमा चाहिँ यो वाम एकतालाई टिकाउन सक्ने क्षमता नेताहरूमा छ जस्तो लागेन। त्यसले गर्दाखेरि चाहिँ के हो भनेदेखि वाम एकता यो राष्ट्रको लागि आवश्यक हो। 65% भन्दा धेरै मान्छेहरू वामपन्थीहरू छन् भन्ने कुरा चाहिँ यसभन्दा अघिको जनता के अरे दलहरूले ल्याएको भोट मतदानको आधारमा त्यसलाई चाहिँ मूल्याङ्कन गरिएको थियो।
हजुर
अब अहिले वस्तुगत स्थिति फेरिएको छ, अहिले के छ थाहा छैन। जहाँसम्म लाग्छ वामपन्थीहरू चाहिँ के भने विचार दृष्टिकोण भन्दा पनि व्यक्तिगत टकरावमा अब मसाल भनेर चाहिँ नाम एउटै छ, तपाईँको मोटो मसाल र पातलो मसाल भनेर शब्दमै खेलेर एउटा अक्षरमा खेलेर चाहिँ राजनीति गर्ने शक्ति भएको हुँदाखेरि अहिले वामपन्थी एकता आवश्यक हो, तर नेताहरूले त्यो ढङ्गले वामपन्थी एकता गरेर अगाडि लाने खालको चाहिँ
हजुर। यही अवस्था हेर्ने हो भने सम्भव चाहिँ छैन। हजुर।
जुन मनस्थिति नेताहरूमा नदेखिएको हुँदाखेरि यहाँ कसको नेतृत्वमा कसरी नेतृत्व स्वीकारेर हिँड्न पर्यो नि। यहाँ त नेतृत्व एकता गर्ने अनि कसैको नै भूमिका चाहिँ अर्कोलाई एक्सेप्ट नगर्ने, चाहिँ अध्यक्षलाई एक्सेप्ट नगर्ने भएपछि त तपाईँको चाहिँ त्यहीँभित्र अब खेलेको खेलै, त्यहीँभित्र आफ्नो हैसियत खोजेको खोजै, त्यहीँभित्र चाहिँ आफ्नो टिम बनाएर हिँडेको हिँडै गरेपछि त एकताको त सम्भव भएन। एउटै पार्टीभित्र त यो खालको चाहिँ यहाँले भने जस्तो यत्रो क्वेसन मलाई गर्नुभयो, तपाईँको चाहिँ अध्यक्षलाई यसो कुरा उठ्या छ, उस्तो कुरा उठ्या छ भनेर भनिसकेपछि अब फेरि अर्को पार्टी जोडेर यसलाई अगाडि लान सक्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ अब यो भूमिका यो आफ्नो तपाईँको चाहिँ नेतृत्व चाहिँ प्रदर्शन गर्ने ठाउँ खोज्नका लागि कम्युनिस्ट नेताहरूले यो खालको चाहिँ पार्टीभित्र एक खालको नेतृत्व सहज र स्वीकार नगर्ने र चाहिँ विभिन्न समयमा विभिन्न बखेडाहरू झिकिरहने कुरा भएको हुँदाखेरि अहिले पार्टी नै एमाले नै सशक्त र प्रभावशाली बनाएर अगाडि लाँदाखेरि हुने स्थिति देखिन्छ र वाम एकता अहिले अर्को पार्टी ल्याएर जोडेर फेरि यो पार्टीभित्रको विग्रहलाई अझै ठुलो बनाउने स्थिति अहिले हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, नेकपा एमालेका नेता कमल पाठकसँग हामीले अहिले वर्तमान समयमा एमाले भित्र देखिएका विभिन्न समस्या, चुनौती र विवादको विषयमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।